आदरणीय पनि कसैको पनि मनमा रमाइलोता लाग्दैन हो दर्शकवृन्द। अनि हामी छिमेकीहरूलाई पनि आफ्नो छिमेकी बसाइसराई भई अन्यत्रै गरेका दिनबाट सुखमय दिनहरू बितोस्, यहाँले लिनुभएका लक्ष्यहरू पुरा हुन्, यहाँको परिवारजनमा सुख शान्ति समृद्धि हर्ष उल्लासमय वातावरणमा बितोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु। र साँच्चै नै बालापनै रमाइलो, गाउँले कान्छाका सानी छोरीलाई नानी रेकर्डिङ गर्दा गर्दै मेरो पनि गला अवरुद्ध भयो।
साथीभाइ सबैजनालाई अब छोडेर जाँदा त साह्रै साह्रै नमिठो चाहिँ नमिठो लाग्छ है। होइन है, र पनि के गर्ने अब घर अब त्यहाँ बसिरहेको अलिक यतापट्टि भएको छ। हाम्रो गाउँले कान्छो भाइको नयाँ घर नयाँ छिमेकी आइसक्यौँ हामी बल्ल बल्लै कति छिटो है। ल हामी पुरानो छिमेकीलाई बाई बाई गर्नुभएको हाम्रो गाउँले कान्छो भाइको। यही हो हाम्रो गाउँले कान्छो भाइको र आजको शुभ साइतमा यहाँहरूको आगमन भइसकेको छ, हामीले बिदाई गरिसकेका छौँ र यहाँहरूको अब सुखमय रहोस्, यी घरमा शान्तिले छाओस्, उल्लासमय दिनहरू बितुन्, हर्ष उल्लासका साथ सधैँभरि सन्चो सुस्थ रहिरहन्। ल घर यही हो। अब आजको शुभ साइत भएकोले गर्दाखेरि अलिकति फिनिसिङ हुन चाहिँ बाँकी नै छ, र पनि अब आज विशेष शुभ साइत भएकोले गर्दा अब यहाँ गृह प्रवेशको सुरुवात भइरहेछ। अनि भाइ हाम्रो प्यारो गाउँले कान्छो भाइ, तपाईँलाई अब पुरानो
भावुक हुनको कारण थियो साँच्चै नै गाउँले कान्छो भाइलाई अनि नयाँ घर प्रवेश भइसकेपछि मैले गाउँले कान्छो भाइलाई मलाई आज थोरै मात्रामा खुसी लागेको छ भने धेरै मात्रामा मलाई दुःख लागेको छ।
अनि हाम्रा बहिनी पनि हाम्रो गाउँले कान्छा भाइको चेली कान्छी दिदी पनि उहाँको उपस्थिति भएको छ। अनि दाजुहरू सबैजनाको उपस्थिति भएको छ र यता यो दाजु पनि आइसक्नु भएको छ, ठुलो दाजु पनि आइपुग्नु भएको छ, भाइको दाजु यता माइजू पनि आउनुभयो।
चप्पल लाएर जा।
पहिला घुम्नु, एक फन्को घुम्दा पनि हुन्थ्यो हुनु चाहिँ, अथवा तिन फन्को तपाईँले भन्नु। ल ल घुम्नु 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 पहिला, ल यता घुम्नु ल। नयाँ घर प्रवेशको नियमअनुसार अब यो घरलाई फन्को मारेर भगवान्लाई सम्झेर राम्रो होस्, सुख शान्ति होस् भनेर उहाँहरू यो घरलाई चाहिँ एउटा घेरा भनौँ न फन्को मार्नु हुँदैछ।
मैले अब यहाँनिर यो चाहिँ घर बाँधेको है,
फन्को मारेर भगवान्लाई सम्झेर है, ल
फन्को मारेर घर बाँधेको, यसमा लक्ष्मी पसोस् भनेर हैन, घरमा चाहिँ कसैको नजर नलागोस्, बुढी आत्मा पर पर जा हैन, केटी पस्नु पहिले हैन।
नलागोस्, सुख समृद्धि होस्।
अनि ए नानी उता पछाडि बस।
कान्छी पनि आऊ सँगसँगै।
यो एक हातले यसरी कतिचोटि?
एकचोटि यहाँको सुखमय सुख शान्तिका साथ दिनहरू बितुन्। अब गृहलक्ष्मी, अब कान्छी गाउँले कान्छाका जीवन सङ्गिनी, जीवन साथिनी र छोरी उहाँको पनि आगमन हुँदैछ। यहाँहरूको दिन आउने दिनहरू सुख शान्ति समृद्धिका साथ हर्ष उल्लासका साथ बितुन्, हामी यही कामना गरौँ। भगवान्ले सधैँ रक्षा गरिरहन्। ल आइपुग्यो होइन कान्छी? ल एकदम सुख समृद्धि राम्रो होस्। ल हाम्रो गाउँले कान्छा भाइको ठुलो दाजु पनि आइपुग्नु हो, उहाँ पनि यहाँ स्वागतको लागि भाइलाई स्वागत गर्दै आइपुग्नु। ल साइला दाजु पनि आइपुग्नु भयो, गाउँले कान्छा भाइको, गाउँले कान्छा भाइको कान्छी दिदी।
यहाँनिर माइतीले बनाएको घरमा
राम्रो। ल यहाँलाई पनि अब स्वागतको लागि उपस्थिति भइसकेको छ हाम्रो गाउँले कान्छाको कान्छी दिदी। यसै गरी गाउँले कान्छा भाइको माइजूको पनि आगमन भइसकेको छ यहाँ स्वागतको लागि उहाँलाई। यसै गरी दिदी अनि भाउजू गृह प्रवेश अथवा घर प्रवेश भइसकेको छ। यसै गरी अब गाउँले कान्छा भाइको दिदी, गाउँले कान्छीको दिदी, गाउँले कान्छा भाइको पनि दिदी है, यहाँहरूको आगमन भइसक्यो। र यहाँहरूलाई म यता दृश्य देखाउन चाहन्छु। मोरङ जिल्लाको सुन्दर हरैचा 6 टिपु स्थित यस ठाउँमा हाम्रो गाउँले कान्छा भाइको यो सुन्दर, अति नै सुन्दर घर भर्खरै निर्माण सम्पन्न भएको छ। आफ्नो भतिजी छोरीले गाउँले कान्छोलाई स्वागत गर्दै यसो भन्नुहुन्छ।
बधाई छ ठुलो के अरे घर बनाउनु भएकोमा, घर अब सर्नु भएकोमा।
उहाँहरूको राम्रो गरी दिनहरू बितुन् होइन, सुखमय दिनहरू बितुन्।
अब अर्को नानी पनि आउनु लागेको छ, राम्रोसँग आओस् घरमा।
हो ल फ्यान जोड्नु तयार गर्नुभएको?
यस अब आउने पाहुनाहरूलाई चाहिँ गर्मी हुन गइरहेकोले गर्दाखेरि चाहिँ
ए तर मौसमले यति साथ दिएको छ है, शीतल भएको छ अनि एकदम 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 राम्रो, एकदम राम्रो।
त्यही त मौसमले चाहिँ एकदम ओभर साथ दिएको आज।
गाउँले कान्छोका आफ्नी कान्छी दिदी मलाई खुसी र दुःख बराबरी लागेको छ भन्दै भावुक हुँदै यसो भन्नुहुन्छ।
के भन्दिनँ, मलाई त खुसी पनि लागिरहेछ, दुखी पनि लागिरहेछ होइन दिदी।
तर अब उहाँहरूको सुखमय बितोस् होइन।
मेरो आमाले बनाएको, आमाले दुःख गरेर बनाएको घरमा अब बडा यहाँ नयाँ घरमा आउँदाखेरि खुसी पनि लागिरहेको छ।
तर ठाउँको ठाउँ छँदैछ, साइला दाजु बस्नु भएको छ है।
त्यसपछिबाट चाहिँ मम्मीलाई राख्छु भनेर सोचेको थिएँ क्या, त्यस्तो
यो यसो भाइ
त्यो चाहिँ पुरा गर्न सकेन भाइ।
अब यो आदरणीय दर्शकबिनहरू, गाउँले कान्छो भन्नुहुन्छ मलाई आज थोरै मात्रामा खुसी लागेको छ भने धेरै मात्रामा मलाई दुःख लागेको छ। म विदेशी भूमिमा आफ्नो कर्मको भाग्यरेखा कोरिरहेको थिएँ।
मेरी आमालाई मेरो पसिनाको महलमा हाँसी खुसीका साथ राख्नेछु भनेर सोचिरहेको थिएँ, तर विडम्बना मलाई नेपालबाट फोन आयो, मेरी आमालाई यो संसारबाट अर्कै संसारमा हामीबाट दैवले खोसेर लगिसक्यो। मेरो होस हरायो, मेरो सपना हरायो, मेरो सम्पूर्ण इच्छा र आकाङ्क्षाहरू अधुरै रह्यो। मेरी आमालाई हामी माझबाट धेरै गरी खाने भयो। तर अहिले छोराछोरीले कमाएर जमाएर घर बनाएर अनि मेरी आमालाई खुसी दिएर यो नयाँ घरमा आफ्नो साथैमा राख्ने सपना थियो, तर त्यो सपना मेरो सपना पुरा हुन सकेन। आज मेरी आमाको भौतिक शरीर हामी माझ नभए तापनि मेरी आमाको फोटोहरू मेरो घरको भित्ता भित्तामा सजाएर राख्नेछु र मेरो परिवारलाई आशीर्वाद दिनुहोस् है आमा। फेरि पनि पुनर्जन्म लिँदा तपाईँकै छोरा भएर जन्मिनु पाऊँ है आमा। पक्कै पनि मैले बोलेको सुनिरहनु भएको छ होला आमा। केही पनि गुनासो नमान्नु है आमा। गाउँले कान्छो र गाउँले कान्छोका कान्छी दिदी भावुक हुँदै यसो भन्नुहुन्छ।
ल ल, धन्यवाद दाइ, ल ल ल।
खुसी है त, ल नयाँ घरमा ह्याप्पी। ल यतातिर अब यस्तै छ यहाँ, यहाँहरूको यतै यस्तै छ कि यहाँ लगभग अब भर्खर हो, अब फिनिसिङ हुनु बाँकी नै छ। यो सिटिङ रुम यहाँहरूलाई म अब माथि ल आफ्नो माइजू र दाजुको उपस्थितिले गाउँले कान्छो भए खुसी, माइजूले दिनुभयो आशीर्वाद यसरी।
हाँसी दिएको मेरो भानिजलाई पुरा।
तपाईँको आशीर्वादले नै हो भानिजहरूले छोराहरूले प्रगति गरेको। त्यो कुरो चाहिँ हामीले स्वीकार्नु पर्यो क्या, आमाहरूको आशीर्वाद पाएरै भएको छ।
मेरो भानिज हो नि त मेरो।
स्वागत यहाँलाई धेरै धेरै स्वागत छ।
ल
र गाउँले कान्छो भाइलाई दाजुले यसरी आशीर्वाद दिनुहुन्छ।
होस्, उन्नति होस्, दुःख बिमार नलागोस्, सुख शान्ति होस्, होइन भाइजू?
ठिक अभिभावकले
हो, त्यही आशीर्वाद।
त्यही त हो नि, अरू के छ र?
भन्ने कुरै त्यही हो। एकदम सुखमय दिनहरू बितुन् होइन।
अरू चाहिँ एकदम राम्रो छ, सुखमय दिनहरू बितोस् एकदम राम्रोसँगले, होइन? अब त्यति आशा अब हामीलाई त भनिहाल्यो ल, त्यति भए पनि धन्य ल।
ल धन्यवाद हो त, त्यति भयो सबैभन्दा। अब माइजूबाट पनि आफ्नो भान्जालाई ल ल ल ठिक छ है, उहाँको उपस्थिति नै सबैभन्दा ठुलो कुरो हो।
खै आउँदैन भन्नु नै भानिज आउँदैन हौ।
ल यहाँलाई म दृश्य ल घरबाट यो हाम्रो गाउँले कान्छाको घरमाथिबाट मैले यहाँलाई एउटा यो क्यामेरामा दृश्य कैद गर्दैछु।
मेरो भानिजलाई भगवान्ले रक्षा क्षमा गरोस्।
ल हेर्नुहोस् है। अब यता भेडेटारहरू पनि सबै देखिन्छ, आज कुहिरोले छोपेछ होइन छ्यामा, भेडेटार पनि देखिन्छ यहाँबाट।
हुन्छ। सबैको हात मेरो भान्जा भान्जीको छोरी ज्वाइँको दुध भएर गरी खाओस् मान्छे
कुहिरोले छोपेछ। हो त, राम्रो होस्। हजुर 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 सबै सबै ल ल यतातिर रोपाइँ हुनुलाई चाहिँ अब सुरुवात हुँदैछ।
कसैले नहेपोस्। होस् भगवान्। मित्र दाइ नुहाएर खाने मेरो भानिजले सबै मेरो आफ्नो बनोस्।
आज मिति 2082 साल आसार 13 गतेका दिन। हजुर शुभ साइत भएको हुनाले नयाँ घर प्रवेश हाम्रो गाउँले कान्छो भाइको गफ गरेर बसिरहनु भएको छ, चेलीहरू छोरीहरू है। ल ल यस्तै छ। ल ल हेर्नुहोस्, हामी उयो यही थोरै यो जङ्गल जस्तो देखिन्छ, तर यो जङ्गल त होइन। मैले जति पनि क्यामेरामा कैद गरेँ, तर यो कैद गरेको कस्तो आयो के आयो है। अनि ल गाउँले कान्छाले आउने बित्तिकै कान्छीलाई दिनुहुँदैछ गाउँले कान्छाले आउने बित्तिकै है। अब यहाँलाई बिदाई गर्दाखेरि त अलिकति दुःख लाग्यो र पनि ठिक छ, हामी टाढो छौँ है, एउटा भावना त हिसाबले हामी नजिक छौँ। अब दूरी पनि खासै त्यति साह्रो टाढो त होइन, र पनि अलिकति केही न केही चाहिँ मनमा पनि हुँदो रहेछ होइन। अनि पीडा नि लाग्दो रहेछ, अलिकति दुःखै लाग्दो रहेछ।
मनमा नराम्रो त लाग्दो रहेछ दाइ।
उज्जवल भविष्यको शुभकामना दिँदै म जानी नजानी रेकर्ड गर्ने तपाईँकै छिमेकी दाई है, उद्धव दोङ पनि ओझेल पर्न चाहन्छु।
छिमेकी दाइ, छिमेकी दाइ।
फेरि मौका मिलेमा यहाँहरूमा यसै गरी रेकर्ड गर्ने मौका मिलेमा र यहाँहरूमा भलाकुसारी गर्ने मौका मिलेमा फेरि पनि उपस्थित हुनेछु भन्दै यो क्यामेरा तपाईँलाई म हाम्रो गाउँले कान्छा भाइलाई नै हस्तान्तरण गर्दैछु। ल भाइ है त ल।
हुन्छ, हस्, धन्यवाद दाइ।
हस्।
हाम्रो दाइले चाहिँ आज जस भिडियो एकदम धेरै बनाउनु भयो यहाँनिर, खुसी लाग्यो, किनभने म चाहिँ अलिकति इमोसनल पनि भएको थिएँ। इमोसनल यो अर्थमा सबै मान्छेको आफ्नै सपना हुन्छ, त्यो सपना पुरा गर्ने क्रममा
ग्यास चाहिँ
मेरो पनि केही सपनाहरू त थिए, जस्तो अब यो एउटा घर बनाउने अनि त्यसमा चाहिँ आमा शब्दलाई चाहिँ कैद गर्ने थियो क्या। के गर्दैछ तिमीहरू किचनमा? के भयो अरे?
के पकाउने, कसो गर्ने, के
भट्टी चुलो के अब यो चुलोमा त हुँदैन नि त, कि भट्टी चुलो हुन्छ कि त आगो फुक्नु पर्यो नि त।
होइन, खिर केमा पकाउने त अनि ए अँ, अनि के गर्नु त अब?
आगो फुक्दा हुन्छ, ए दाउरा टन्नै छ।
आगो फुक्नु पर्यो, यहाँ हुँदैन चलाउनु र।
ए यहाँको
बनेपछि म सुरुचोटि आएको, राम्रो छ।
बनाउ के उयसमा आएको थियो स्टाइल कहिले?
ए आएको थिएँ त, अनि आएको थिएँ त म कहिले पो हौ, अस्ति नै के हो त तपाईँसँग यता माथि घर आउँदाखेरि यताबाट गएको थियौँ हामी।
ए आमामामा यो बोलेको त
त्यसपछि अरू अरू पनि घर बन्छ अनि थप्ने नि, थप्नलाई अप्सन छँदैछ, यी रड निस्केकै छ, यी जोड्ने त हो, राम्रो हो।
त्यही त। अनि बस्नुहोस् बस्नुहोस्
मामाले उहाँहरू माइजूको है
मामालीहरू, मामालीहरू बस्नुहोस्।
आमालाई चाहिँ हामीले केयर गर्नुपर्छ।
उहाँलाई सम्मान गर्नु पर्यो।
फल्ला मऱ्यो भने कुद्दै कुद्दै हेर्नु जान्छ, मलाई मुला कति हुन्छ, खाजा लाने कति हुन्छ, राम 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 राम।
गाउँघरमा हो त सबै
चेली चेली धोबी भन्दैन यहाँ
यो ठाउँ राम्रो छ नि है दाइ,
एकदम एकदम राम्रो।
सबै
एकदम।
हरियाली वातावरण होइन, यहीँ जङ्गल नजिकै।
खाजा लाने हुन्छ उहाँलाई।
जङ्गल नजिक च्याउ ल्याएर खाए पनि भयो, सब्जी घरमा छैन भने बजार जानु परेन, निम्रो ल्याएर खाए भयो।
अझ हामीलाई हाम्रो नेपाल सिङ्गो नेपाल हामीलाई माया लाग्छ होइन।
फेसिलिटी नै धेरै पनि त छ नि त यहाँनिर। अब रोड आयो
अब रोड आँगनमै छ, कालो पत्रो भइसक्यो, बिजुली बत्ती अब हामी जन्मिँदाखेरि नै आइसकेको थियो।
यहीँ आँगनमा रोड
अब पानी
हस्पिटल भनेको त कहिलेकाहीँ
अनि अब
तपाईँको शुद्धता छ
त हो।
यहाँ बाढी पहिरो जतिसुकै आओस् नि मतलब नै हुँदैन नि त, पानी जतिसुकै परोस् मतलब हुँदैन, सरक्क सुकेर जान्छ होइन।
यहाँ।
अब हामीलाई हस्पिटलको लागि सुविधा भनेको कहिलेकाहीँ त हामीलाई आवश्यक पर्ने हो होइन, हस्पिटल भन्नुभयो।
कति आनन्दको ठाउँ छ।
हस्पिटल पनि तपाईँको कति छ र, 20-22 किलोमिटर धरान छँदैछ, विराटनगर पनि त्यही हो।
त्यति नै हो।
त्यो 30 किलोमिटरभित्रमा त हामी ठुल्ठुलो पूर्वको हस्पिटल भेटिहाल्छौँ।
विश्वविद्यालय यहीँ नजिकै छन्। हजुर हजुर हजुर,
त्यसले गर्दा हस्पिटल पनि त्यस्तो, विश्वविद्यालय यहीँ नजिकै छ, टेन्सनै छैन।
नजिकै नजिकै।
हेलो गाइस, नमस्ते। अनि म चाहिँ आज पोल्दैछु नयाँ घरमा सेलरोटी। सेलरोटी खानको लागि यस्तो राम्रो राम्रो सेलरोटी मैले पोल्ने हो क्या। सेलरोटी यो के अरे के भन्छ ऊ चाहिँ होइन क्या, मतलब त्यस्तो पर्फेक्ट चाहिँ होइन, तर पनि पोल्न चाहिँ सक्छु। यतिको पोल्छु रोटी। कतिजनालाई थाहा होला नहोला होइन, तर रोटी पोल्ने मान्छे चाहिँ मै हो है गाइस। हेर्नुहोस्, अब एकचोटि सब्सक्राइब चाहिँ गर्नु होला। के कुरामा कम छ होइन, हामी केही कुरामा कम छैनौँ के। घर बनाउनु, पेन्टिङ सेन्टिङदेखि लिएर यी यस्ता रोटी सोटी घरेलु काम पनि हामी भ्याइदिन्छौँ।
रोड ठुल्ठुलो अहिले बाउ
ल हेर्दै गर्ने, बनाउन नजान्ने खान मात्रै जान्ने मान्छे यहाँ बन्दैछ। खाने भए तपाईँहरू पनि सम्पर्क गर्नु होला, गाउँले कान्छो।
अब केही नभए नि दुईवटा सटर खोलेको छु दाइ, भोलि पछि रोटी बेचेर भए पनि जीविकोपार्जन चाहिँ गर्छु क्या।
वा सुन्नुभयो तपाईँहरूले, दुईवटा सटर छ यो घरमा,
रोटी पोलेर रोटी पानी रोटी पानी।
यो घरमा दुईवटा सटर छ। त्यो घरको एउटा सटरमा चाहिँ घरबेटी यो गाउँले कान्छो आफैले रोटी पेलेर पनि आफ्नो जीविकोपार्जन गर्ने भन्ने उसको सोचाइ।
सोचाइ योजना।
कस्तो लाग्यो त? ल हेर्नु,
छोरी मान्छेले के पोल्छ होइन रोटी, हामी पनि पोलिदिइहाल्छौँ नि।
छोरी मान्छे भन्दा के कम, खाने मान्छे नि खिच्छ। ल कस्तो लाग्यो रोटी?
मिठो मिठो।
यो कतिको गुलियो चिनी कम,
यम्मी लाग्यो अरे, मिठो लाग्यो अरे। ल ल
चिनी अलि धेरै चाहिँ हाल्नु पऱ्यो, नमिठो जस्तो लाग्छ।
राम्रो कमिटमेन्ट। भाउजू तपाईँलाई कस्तो लाग्यो?
मिठो लाग्यो।
मिठो लाग्यो? मिठो मात्रै? तपाईँलाई पोल्न आउँछ कि आउँदैन?
राम्रो लाग्यो।
तपाईँलाई पोल्न आउँदैन, खान मात्रै आउँछ? राम्रो।
आमामा रोटी हेर्नु त है कत्रोबाटै।
वा
राम्रो भएछ त।
अनि के हो जेठी सासू भएर रोटी पोल्नुपर्छ कि यहाँ जहिले चाहिँ रोटी पोल्नु लाउने हो यसरी?
यत्रो उसले पोल्न चढाइसकेको रोटी?
रोटी चढाइसकेको
ए रोटी राम्रो ठिकै भयो।
ए यहाँ त ज्वाइँले पो पुरा रोटी पोलिरहेको।
ज्वाइँले चाहिँ रोटी पोल्ने अनि जेठी सासू चाहिँ यसरी नाचेर हिँड्ने।
ए भिडियो रोटी चाहिँ यहाँनिर यो चाहिँ रोटी हो।
ए रोटी बेल्नको लागि मेसिन हो दिदी यहाँ?
ए राम्रै भयो, तर अलिक चुरो अग्लो भयो नि हामी डल्लिएको।
ल ल हाम्रो दिदीले ज्वाइँले रोटी पोलेको हेर्दै हुनुहुन्छ यहाँ।
तपाईँ उयो हुनुहुन्छ नि त अनि।
उसको घर धनीले पोलेर खाने हो के रोटी भनेको त।
ल
अब गङ्गालाई पोल्न आउने, गङ्गालाई घर धनीलाई।
ए कुरो त्यस्तो हो, त्यही भएर पो रहेछ त अनि।
गङ्गा अलिकति नसक्ने अवस्था छ, त्यही भएर भाइलाई यहाँनिर। अब भाइले पोलेको कति मलेसियामा मात्रै पोलेर खाएको, अरू देखाइन्छ मलेसियामा पोलेर उसले देखाउँछ नि, रसबरी
लु कहाँ रे दिदी, कहाँ? मलेसियामा।
रोटी एकदम ठिक छ होइन जेठी सासू?
बनाएको, रोटी बनाएको।
ठिक छ ज्वाइँ बाबु रोटी
अनि यस्तो
यता
राम्रो बाटो छ त्यसमा।
रोटीहरू पोल्छ अनि तर भित्र चाहिँ पाकेको छैन है, भएन यस्तो।
ज्वाइँले पोलेको रोटी साह्रै राम्रो रहेछ।
ओ
ऊ कान्छी दिदीलाई उसको
होइन, ऊ कानमा सिर्दिनु पर्छ होला।
मेरो भान्जी रोटी
ज्वाइँ
एउटा चाख्नु
भित्र पाकेन मजाले पक्का।
कौलो छ अरे हो।
खानु श्यामा
खै कमुलो छ कि के छ पनि माइजू खानु।
कमला त कमलै छ।
मेरो भान्जो घर पहिलो
लु माइजू रोटी चाख्नु त कस्तो रहेछ?
र राम्रो भयो त, अलिअलि अलिक राम्रो छ,
त्यो चाख्नु न माइजू, भन्नु त अनि कस्तो छ
ल
ठिकै छ।
चाख्नु अनि भान्जालाई भनिदिनु र यहाँनिर।
ठिकै छ हो।
भनिदिनु न यहाँ।
कस्तो छ, मिठो छ कि छैन, यहाँ भिडियो गर्दै हुन्छ।
लामछानेको केही
ए केही नलागेको पर्यो,
लामी छाने केही लाग्दैन यहाँ, स्याहाँ भुइँ केही पनि लाग्दैन यहाँ।
नलागोस् है, केही नलागोस्, देउता नलागोस्।
मिठो रहेछ भानी।
मिठो छ माइजू? कसले पोलेको यो माइजू?
मेरो भान्जी पोलेको रोटी मिठो रहेछ, मेरो कान्छो भाइले पोलेको रहेछ।
भानिजले। ए जेठी सासूले पनि मिठो मिठो भन्दै खाँदै जानुभयो, बाहिर पुग्नुभयो।
भरे यसमा आइहाल्छ है, युट्युबमा आइहाल्छ नि फेरि। भरे युट्युबमा आइहाल्छ नि फेरि।
होइन, यो रोटी साँच्चै मिठो रहेछ।
मिठो पोल्छ नि यसले रोटी।
ल अहिले अघि थोरै थियो, अहिले यति भइसक्यो। यो अझै पनि छँदैछ, पोल्दैछ मेरो भाइले गाउँले कान्छो। यहाँ हेर्नु होला,
गाउँले कान्छोको गाउँले च्यानलमा स्वागत छ तपाईँहरूलाई। रोटी पोल्दैछु म यहाँनिर।
रोटी स्वादिलो, मिठो, रसिलो, पोसिलो, एकदम ताजा छ है, ताजा छ।
अनुहार हालत ऐसा हो गया, पसिना आके डडुवा हो गया मैं।
अनुहार त दनुहारको जस्तै भइसकेको छ कि, तर खाने चिज चाहिँ हेर्नु न ल। यस्तो त छोरी मान्छेले यो दुनियाँमा कहीँ पोल्दैन ल, यो ठोक्कै दिएँ मैले त, होइन कान्छी
हैन
ल हो, यो चाहिँ एकदम
बहिनी? सही कुरो गरेँ होइन?
हो।
ल हेर्नु,
कला देखियो है, कला देखियो, रोटीमा कला देखियो यहाँनिर, तारिफै तारिफ।
रोटीमा कला देखेर के गर्ने, काँचै छ
ओ यो चाहिँ कट।
के काँचै छ तिमीहरूको?
रोटी, काँचै छ।
अलि त्यो चाहिँ गर न।
अब घर धनीले पोल्नु पर्यो। अब
काँचो के काँचो हुन्छ?
यी यता दिदी छैन काँचो भन्ने, यता बहिनी फेरि काँचै छ काँचै छ भन्ने।
हेर न त्यहाँ
म त पोलेर सपोर्ट दिन्छु क्या, काँचो छैन, पाकेको छ, पाकेको छ।
पाकेको रोटी खान आउने भए आफै पोल्ने होइन कान्छो?
हो, मान्छे पाकिसक्यो, रोटी पाकेको छैन भनेर गफ हान्छन् है।
लु
त्यो अल्छीले जस्तो जैसीले जान्दैन भनेर भन्छ नि दाइ, मुखको ट्याउ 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 मात्रै गर्छ होइन, हात चलाउँदैन।
छोड्नु, म पोल्छु।
ओ छोड्नु, म बोल्छु अहिले यहाँ डढ्यो भयो कि यहाँनिर।
पोल्न ओइ सकिसक्यो होइन, सकिसक्यो अनि पोल्छु भन्यो भनेर होइन।
अँ त्यही त नि, अब सकिन आँटिसक्यो यहाँनिर, अनि पोल्छु रे।
ल
मलाई डाँठै घुमाउँछ बदन लाइन हुन्छ।
कस्तो भएछ त खिर नयाँ घरमा खाइयो? खाएकै छैनस्?
नानी आइज त।
यसरी भुइँमा बसेर पो खाँदैछन् त है।
हाम्रो गाउँले कान्छो भाइको नयाँ घरमा खिर, तरकारीका परिकारहरू, अनि यता सेल हाम्रो गाउँले कान्छाले आफै पोल्नु भएको सेल है यो।
अँ
आज नयाँ घरमा गाउँले कान्छो भाइको नयाँ घरमा एकदम ठिक छ गाउँले कान्छो भाइको।
मैले उद्घाटन गरिदिएको नि त रोटी पोलेर होइन।
ल
लजाउँछ समीर, नलजाउ नलजाउ, तिमीहरूले बनाएको घर पो त किन लजाउनु? अहिले चाहिँ लाज लाग्यो। यत्रो भाँडामा खिर पाकेको छ, भान्जीले ठिक्क गरिराखेको।
दुईटा।
कसैलाई पुगेन भने।
कस्तो लाग्यो भाउजू?
दामी भाइ, दामी एकदम।
गर्मी भयो है। यति राम्रो घर बनाइदेऊ, तिमीलाई धेरै धेरै धन्यवाद।
अब के भन्नु र, धन्यवाद तपाईँलाई पनि होइन। अब हजारौँ त थिएन होला, दसौँ 50 20औँजनामा मलाई चुनेर घर जिम्मा दिनुभयो होइन।
अँ अँ
मैले पनि आफ्नो कर्तव्य निभाएँ, त्यसमा म एकदम खुसी छु होइन। अब तपाईँप्रति कुनै पनि छैन केही पनि गुनासो पनि होइन, एकदम राम्रो छ। आइयो खाइयो होइन, राम्रो तरिकाले घर पनि सकियो हिँड्यो, तपाईँको चित्त नि बुझाइयो होइन। म आफू पनि सेटिस्फाई नै छु होइन। बाँकी अरू कुरा भनेका छँदैछन्, अब अरू त के भन्नु र।
अँ यस्तै
एकदम राम्रोसँग बिताउनुहोस् तपाईँका आगामी दिनहरू।
अँ घर जिम्मा लगाइयो
भोलिको घर आजदेखि मैले तपाईँलाई घर जिम्मा लगाएँ।
लगाइयो। अँ
भोलिको दिनमा
छ कि यहाँ त फेरि।
केही फेरि दोस्रो कामहरू, दोस्रो चरणका कामहरू अथवा कसैको अरू काम गर्नु परेमा चाहिँ मलाई सम्झिनु होला।
धन्यवाद त्यसको लागि होइन।
अरू यति भन्दै म मेरा दुई शब्दहरू यहीँ टुङ्गाउँदैछु। धन्यवाद।
घर जा ल, पर पर घर जा ल।
जाउँ भनेर ओके त कहाँ तेरो घर चाहिँ कहाँ पहिला भन्न त। अनि घर चाहिँ कहाँ
3 दिन अगाडि जानु
यो कि पर हो घर?
दुइटै भन्नाले दुइटै।
दुइटै हो।
3 दिन 3 दिन जाँदिनँ भने
बाई बाई भाइ बहिनी सबैजना।
हामीलाई छोडेर जाने अब।
अब छोडेर के गर्नु त, नयाँ घरमा चाहिँ नि अब एकदम सुख शान्ति साथ चाहिँ सुख समृद्धिका साथ बिताउनु बस्नु होला। बाई बाई है, फेरि फेरि भेटघाट गरौँ ल।
हुन्छ दाजु, दाजु भाउजू अब
अब
ल है,
भुर्र आयो होइन।
सँगै बस्नु पनि नमिल्ने रहेछ होइन। अब भाइहरूलाई नयाँ घरमा राम्रो है है।
अब लिएर जानु तपाईँको छिमेकीलाई है।
नानी अब कान्छा छिमेकीलाई चाहिँ यतै राखिदिनु पऱ्यो, साइला छिमेकीलाई लिएर जानु है।
त्यही त नि हो नि दाजु, अनि के गर्नु र अब?
फोन गर्दै गर्नु है भाइ बहिनीहरू, कान्ति
अरे भिडियो कलमा बोलाउँला है त।
ए अब है भिडियो कलमा बोल्नुपर्ने स्थिति आइसक्यो त नि अब त।
कहिले कहिले आउँदै जाँदै गर्नु ल।
आइहाल्छु नि अब, त्यहाँनिर पनि मेरो अब होइन छ नि त।
लाग्यो। ओके ल है, ल बाई बाई सकुन।
गर्दैछ बाई गर्दैछ यहाँ।